मैले कसरी मन कसरी बुझाएको छु भनेर त मलाई नै थाहा छ। आजसम्म एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख्छ नि मेरो मन, याद आइबस्छ। आज त झन् एक महिना पुग्यो, बिहानदेखि धेरै याद आइरहेको छ। अब आउँछ होला, अब आउँछ होला भनेर जहिले हेरिबस्छु बाटो। सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई।
पुण्य गौतमज्यूले तपाईँलाई पैसा पुरा दिनु भएन, 15,000 रुपियाँ दिनु भएन?
दिनु भएन, 2000 दिनुभयो। अरू चाहिँ भोलि पर्सि दिन्छु बहिनी, मसँग अहिले छैन भन्दै हुनुहुन्थ्यो।
बेपत्ता भयो भनौँ न। अब साइकल, अब यहाँ साइकल त्यो मेन सर, त्यो साइकल पत्ता लगाउन सकिएन पनि।
साइकल पनि थियो।
हजुर, साइकल पनि थियो अरे सर। त्यो मेन त्यो साइकल चाहिँ मेन पत्ता लगाउन सकिएन। अब त्यो मेरो प्रवेशको त्यो साथीले चाहिँ भन्थ्यो अरे यो साइकल कसको भन्दाखेरि सोद्धाखेरि यो मेरो आन्टीले दिनुभयो हो, यो माथि ज्यामा सिंहको आन्टीले मेरो बर्थडे हो भन्दै हुनुहुन्थ्यो अरे। अनि लो प्रवेश, ओ प्रवेश जाउँ कलर गर्नु भनेर चाहिँ अनि यस्तो तल मोचामा चाहिँ पैसा दुई तिन सय कति बोकेको थियो अरे। अनि त्यहाँदेखि यता यो यही स्कुल यो आज एक महिना हुँदैछ, अत्तोपत्तो केही छैन।
आज एक महिना हुँदैछ।
अब केही अब दुवैजनाको अत्तोपत्तो पाएको छैन हामीले होइन सर। अब के गर्नु, अब के कसो गर्नु, अब सहयोग गर्नुहुन्छ कि भनेर अब यता भन्दा भन्दा एक महिना अब मिडियाहरू थुप्रै आएको थियो, मिडिया अब खै त अब यहाँ पनि छैन भन्छन्। अब त्यस्तो पानी परेको हिलो हिलो खुट्टामा हिलो हिलो अब खोज्नै पऱ्यो, के गर्नु, आफ्नो बच्चा हो, अब माया लाग्छ। अब हामीले त्यस्तो गाली साली के गरेको थिएन पनि अब छोरोलाई होइन।
अब खोज्दैछौँ अनि हामीलाई नि आश लागिरहेको छ अब भेटिन्छ होला भनेर। तर एक महिना भइसक्यो, एउटा केही खबर नआउँदा अलिक कस्तो पनि भइरहेको छ।
म पिएचडी स्कलर, म डबल स्कलर हो भनेर उहाँले यसरी धम्काउनु पनि भयो, तपाईँको पैसा खान्छु पनि भन्नुभएछ भन्ने कुराहरू उहाँले गुनासो गर्नुभएको थियो। डबल स्कलरले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ ठग्नु जायज हुन्छ के? डबल स्कलरसिप लिने बित्तिकै या स्कलर होला जे पनि होला, त्यो लिने बित्तिकै जे पनि गर्न पाइन्छ?
जे सिडिओ बनाउनु भयो मेरो चित्त बुझ्यो भने it's okay होइन। तर दाइले चाहिँ के भन्नुभयो भने दाइको त्यो के भन्छ वे अफ टकिङ के त्यो चाहिँ भयो मलाई एकदमै कस्तो रुड लाग्यो। तिमीलाई पैसै ठुलो कुरो हो भने यही पैसा सबै थोक हो भने भन्ने खालको कुरा गर्नुभयो। त्यो त होइन नि त, दाइले बुझ्नु भएन अरे, अरूलाई दिनुभयो अरे, तर ठिक छ नि त, राम्रोसँगले एक्सप्लेन गर्नु त सक्नुहुन्थ्यो नि त दाइ, त्यस्तो पिएचडी स्कलर मान्छेले होइन। दाइले मलाई यस्तो भने मैले एज अ पिएचडी स्कलर अनि मैले तिम्रो पैसा खाने होइन बहिनी, म फर्काइदिन्छु, 10-15 दिनको टाइम they भन्नुभयो। अनि मलाई त कस्तो नराम्रो लाग्यो। अब मैले त्यो कवितालाई पैसा पठाएको पैसा चाहिँ अब दाइलाई मैले 20-22 दिन कुर्ने, यदि मसँग अर्को 15,000 नभएको भए मैले कवितालाई इमिडिएट दिन सक्दिनँ थिएँ नि त।
हजुर हजुर।
मलाई कस्तो अप्ठ्यारो भयो नि त त्यो त। अनि मैले कवितालाई ओट दिइसकेको थिएँ तिमीलाई पैसा पठाएको छु भनेर, दाइले पुर्याइदिनै हुन्न।
के सहयोग होस् भनेर पठाउनु भएको पैसा र पुण्य गौतमजीले चाहिँ यस किसिमले जस्तै अब मसँग पैसा छैन म भोलि पर्सि दिन्छु यहाँ त्यहाँ भनेर चाहिँ पठाएको पैसा नदिँदाखेरि हामीलाई पनि ज्यादै नै दुःख लाग्यो र यस किसिमको काम चाहिँ यो चाहिँ गैर कानुनै हो भन्नु पर्यो, गैर कानुनी नै हो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न घटनाहरूको सक्दो पर्दाफास गर्ने गर्छु। यहाँहरूलाई निरन्तर देखाइ नै रहेको छु विभिन्न ठाउँमा भएका सम्पूर्ण गतिविधिको भिडियो। साथसाथै म भक्तपुर सानो ब्यासी चोकभित्र आएको छु। यहाँ एकजना परिवारको छोरा हराएको, आज 10 वर्षीय छोरा हराएको एक महिना भइसकेको गुनासो आएपछि आजसम्म पनि प्रहरी प्रशासनले खोज तलास नगरेको, नभेट्याएको गुनासो आएपछि हामी यहाँ आएका छौँ। अब भने हामी कुराकानी अवश्य जोड्नेछौँ त्यो परिवारसँग। यहाँलाई ढिला नगरिकन म यो पनि भन्न चाहन्छु, जसरी 10 वर्षीय प्रवेश लिम्बू साथसाथै साना उनी सँगसँगै खेलिरहेका भूपेन्द्र सुनवार भाइ यसै ब्यासी चोकबाट लापत्ता भएका छन्। अब भने हामी कुराकानी गर्नेछौँ उहाँका आमा बाबा प्रकाश लिम्बू, उहाँका बाबा प्रकाश लिम्बू, उहाँको आमा बबिता लिम्बू, दुवैजनासँगको कुराकानी।
यहाँ बसोबास गर्न लागेको लगभग कति समय भयो?
यहाँ लगभग सर हामी बस्न लागेको 8 महिना जति भयो सर।
8 महिना। के गर्नुहुन्छ?
म त्यस्तै बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु, घर बनाउने काम गर्छु।
हजुरको थायी बसोबास घर चाहिँ कहाँ?
मेरो चाहिँ पूर्व ताप्लेजुङ 8 त्रिवेणी 2, अम्बोटे।
अम्बोटे। जसरी तपाईँको छोरा हराएको दिनमा चाहिँ कसरी थाहा भयो? बेलुका नआइसकेपछि थाहा भयो या कसैले के भन्नुभयो, कसरी थाहा पाउनुभयो?
यो चाहिँ सर अब नआएपछि हामीले अब चाल पाएको हो। अनि नआएपछि हामीले खोज्ने क्रममा गयौँ होइन, खोज्ने क्रममा गयौँ, अब यताउता के अरे साथीहरूकोतिर गयौँ, त्यहाँदेखि अब भएन, त्यहाँदेखि कहीँ पत्ता लाग्न सकेन। त्यहाँदेखि माथि हामी यहाँ जिल्ला यो प्रशासनमा चौकीमा गएपछि निवेदन दियौँ। निवेदन दिइसकेपछि अनि उहाँहरूले भन्नुभयो भोलि 10 बजीतिर पुग्नु लगभग हामी खोज्दा खोज्दा ढिलो भयो है। अनि उहाँहरूले भन्नुभयो, अनि निवेदन दिइसकेपछि भोलि जस 10 बजीतिर तपाईँहरू आउनुहोस्, फोटो लिएर आउनुहोस् भन्नुभयो। हामी अनि खोज्ने क्रमतिर गयौँ। अनि पुलिसहरूसँग पनि यो डेकुचाबाट यता यो के अरे भट्टातिर गयौँ गाडीमा एकछिन, अनि यसो हेरेको कहीँ।
प्रहरी जे होस् तपाईँहरू सँगसँगै गएर खोज्नका लागि सपोर्ट चाहिँ गर्नुभयो।
हजुर उहाँहरूले गर्नुभयो एकचोटि, अनि अनि घुरियो त्यो 3-4 यसो त्यो उमा भट्टासट्टा हेरियो, अनि त्यहाँ घुरिहालियो। त्यहाँदेखि 4-5 दिन पछाडि फेरि यो यता यो के भट्टा मैले त्यो बिर्सेँ त्यो कम्पनीको नाम चाहिँ, त्यहाँ पनि अनि उहाँसँग गइयो। माथि हामी गएको थियौँ सोध्नको लागि बुझ्नको लागि, ल जानुहोस् न त यस्तो यस्तो मान्छे नयाँ आएको छन् अरे भन्नुभयो माथि सरहरूले नै। अनि जाँदाखेरि त्यहाँ चाहिँ वास्तवमा हाम्रो बच्चाहरू होइन रहेछ, अरूकै अब त्यहीँको अब उनीहरूकै अब बच्चाहरू भनौँ न सर। त्यहाँदेखि सर हामी खोज्नुको लागि त यो भट्टा भनेको अब यो भक्तपुर एरिया ठुलो छ सर। अब घुम्दा घुम्दा 4-5 जना 6-7 जना भएर चाहिँ हामी अब पुरा जान्थ्यौँ। अब यसरी अब खोज्नु पऱ्यो, सोध्दै फोटो देखाउँदै अब यहाँ छ कि त्यहाँ छ कि भन्दै होइन, अब खोज्दै खोज्दै गयौँ। अनि त्यहाँदेखि यहाँ पनि छैन भन्छन्। अब त्यस्तो पानी परेको हिलो हिलो खुट्टामा हिलो हिलो अब खोज्नै पऱ्यो, के गर्नु, आफ्नो बच्चा हो, माया लाग्छ। अब हामीले त्यस्तो गाली साली के गरेको थिएन पनि अब छोरोलाई होइन, अलिकति त्यो पानी तान्ने क्रममा चाहिँ अब त्यस्तो बेपत्ता भयो भनौँ न। अब साइकल, अब यहाँ साइकल त्यो मेन सर त्यो साइकल पत्ता लगाउन सकिएन पनि।
साइकल पनि थियो।
हजुर साइकल पनि थियो अरे सर, त्यो मेन त्यो साइकल चाहिँ मेन पत्ता लगाउन सकिएन। अब त्यो मेरो प्रवेशको त्यो साथीले चाहिँ भन्थ्यो अरे यो साइकल कसको भन्दाखेरि सोद्धाखेरि यो मेरो आन्टीले दिनुभयो हो, यो माथि ज्यामा सिंहको आन्टीले मेरो बर्थडे हो भन्दै हुनुहुन्थ्यो अरे। अनि लो प्रवेश, ओ प्रवेश जाउँ कलर गर्नु भनेर चाहिँ अनि यस्तो तल मोचामा चाहिँ पैसा दुई तिन सय कति बोकेको थियो अरे। अनि त्यहाँदेखि यता यो यही स्कुल यो बासु स्कुल वरिपरि अनि त्यहाँ 2-3 बजीसम्म त त्यहीँ थियो अरे सर।
जे होस् दोस्रो दिनको 2-3 बजे या जुन दिन हराए त्यही दिनको 2-3?
त्यही दिन आएको सर, हराएको।
आज एक महिना हुँदैछ।
आज एक महिना हुँदैछ, अत्तोपत्तो केही छैन। अब केही अब दुवैजनाको अत्तोपत्तो पाएको छैन हामीले होइन सर। अब के गर्नु, अब के कसो गर्नु, अब सहयोग गर्नुहुन्छ कि भनेर अब यता भन्दा भन्दा एक महिना अब मिडियाहरू थुप्रै आएको थियो, मिडिया अब खै त अब केही भएको छैन सर।
सबैभन्दा आमाको माया बाबाको भन्दा धेरै हुन्छ, जस्तो छोरा गुमाउनुको उहाँलाई पीडा छ। अवश्य पनि हामी प्रवेश लिम्बूको आमा बबिता लिम्बूसँग कुराकानी गर्छौँ, सानो छोरासँग हुनुहुन्छ। यो बाबु चाहिँ कति वर्ष?
यो त 10 महिना मात्रै हुँदैछ।
अझै पनि 10 वर्षीय छोरा हराएको पीडामा हुनुहुन्छ। अहिलेसम्म प्रहरी प्रशासनले खोजेको अवस्था छैन भन्ने तपाईँको गुनासो, तपाईँको फोन आइसकेपछि हामी यहाँ आयौँ होइन। के भन्न चाहनुहुन्छ तपाईँहरू? पूर्ण फेरि प्रहरी प्रशासन कहाँ पुग्नुभयो, के कुरा आयो त्यहाँबाट?
अब खोज्दैछौँ, भेटेकै छैन आजसम्म भन्दैछ। अब खोज्दैछौँ अनि हामीलाई नि आश लागिरहेको छ अब भेटिन्छ होला भनेर। तर एक महिना भइसक्यो, एउटा केही खबर नआउँदा अलिक कस्तो पनि भइरहेको छ अब।
दुईवटा छोरा एउटा छोरी है?
हजुर, दुईवटा छोरा एउटा छोरी।
छोरी कति वर्ष?
छोरी 9 वर्षको छ।
9 वर्षको। प्रहरीबाट अहिलेसम्म हामी खोज्दैछौँ भन्ने आश्वासन मात्रै भयो तपाईँहरूलाई?
हजुर, खोज्दैछौँ भन्छ, खै कहाँ खोज्यो के गर्यो अब हामी देख्दैनौँ कहाँ खोज्यो।
हराएको दिनमा तपाईँको श्रीमान आइसकेपछि खोज्न सुरु गर्नुभयो या तपाईँ पनि अगाडिदेखि नै खोजिरहनु भएको थियो, के थियो अवस्था?
म त 2 बजीदेखि नै खोजेँ, यता खोज्दा पनि छैन उता खोज्दा पनि छैन, अब कहाँ गएछ, इँटाभट्टै गयो होला यिनीहरू जस्तो लाग्यो मलाई।
पहिला पहिला पनि इट्टा भट्टातिर गएको या कुनै ठाउँमा खेलिरहेको त्यस्तो केही थाहा थियो या त्यही दिन हो पहिलो पटक हराएको, के थियो? पहिला पनि हराएर भेट्टाएको के थियो?
पहिला हराएको चाहिँ कहिले पनि छैन, कहिले कहिले चाहिँ इँटाभट्टा जान्थ्यो अरे त्यही साथीसँग, अनि तर आइहाल्थ्यो धेरै, 2-3 घन्टा त्यस्तै 1 घन्टा आउँथ्यो।
आइहाल्थ्यो। स्कुल हाल्नु भएको थियो कि थिएन?
स्कुल हालेको हामीले असारमै स्कुल हालेको,
हालेको, तर भने त्यो दिन चाहिँ के थियो, स्कुल बिदा थियो या के?
स्कुल छुट्टी थियो।
बिदाको दिन परेको हुनाले भूपेन्द्र सुनवार र प्रवेश लिम्बू र भूपेन्द्र सुनवार सँगसँगै हराए।
सँगसँगै हरायो एउटै साइकलमा खेल्दै खेल्दै। 2 बजीदेखि त मैले पनि खोजेँ, सोधेको अहिले यहीँ थियो त, अहिले यहीँ थियो त, अहिले यहीँ खेल्दै थियो भन्यो। अनि खोज्दा खोज्दा रात पऱ्यो अनि भेटेन। अनि चाहिँ चौकीमा गएको रिपोर्ट दिन।
भूपेन्द्र सुनवारको आमा बाबाले खोज्ने प्रयास गर्नु भएन तपाईँको साथमा के थियो?
उसको आमा त खसेको अरे, बाबा गाउँमै छ अरे, दिदी दुईजना छ। खोज्नु त सघाउँदैछ, सघाउँछ।
सघाउँदैछ है। अब के भन्न चाहनुहुन्छ आज तपाईँको लागि, जसरी हामीले प्रहरी प्रशासनसँग पनि कुराकानी के भइरहेछ अहिलेसम्म, किन उहाँहरूको छोरा पत्ता लागेन, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी अवश्य राख्नेछौँ। तर तपाईँका के छन् भनाइहरू, के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैले खोज्न सहयोग गरिदिनु। छोरा भनेको कस्तो मुटुको टुक्रा हो, मैले कसरी मन कसरी बुझाएको छु भनेर त मलाई नै थाहा छ। आजसम्म एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख्छ नि मेरो मन, याद आइबस्छ। आज त झन् एक महिना पुग्यो, बिहानदेखि धेरै याद आइरहेको छ। अब आउँछ होला, अब आउँछ होला भनेर जहिले हेरिबस्छु बाटो। सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई।
तपाईँसँग फोटो छ है?
फोटो छ।
अवश्य पनि सम्पूर्ण दर्शकहरूले अवश्य सपोर्ट गर्नुहुनेछ। तपाईँको छोरा हराएको पीडा तपाईँसँग छ। अवश्य पनि हामीले सक्दो हाम्रो मिडियाको मार्फत प्रयास गर्नेछौँ, प्रहरी प्रशासनसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको सपोर्टको लागि युकेबाट पैसा आएको र जुन पुण्य गौतमज्यू, जुन म चाहिँ समाजमा केही परिवर्तन गर्छु भन्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई पैसा, जुन जयन्ती राई हुनुहुन्छ युकेबाट मलाई फोन गर्नुभएको थियो, जुन बहिनी बबिता लिम्बूको परिवारलाई मैले केही छोरालाई खोज्न सपोर्ट होस् भनेर 15,000 रुपियाँ पठाएको थिएँ, तर त्यहाँसम्म पुगेन छ। तपाईँले धेरैको उद्धार गर्दै आउनुभएको छ, अन्यायको विरुद्धमा काम गर्दै आउनुभएको छ, किन पुगेन एकपटक सोध्नुहोस् भन्नुभएको थियो। पुण्य गौतमज्यूले तपाईँलाई पैसा पुरा दिनु भएन, 15,000 रुपियाँ दिनु भएन?
दिनु भएन, 2000 दिनुभयो, अरू चाहिँ भोलि पर्सि दिन्छु बहिनी, मसँग अहिले छैन भन्दै हुनुहुन्थ्यो।
तर तपाईँ कहाँ पनि सुरुमा त पैसा नआएको रहेछ नि त होइन? जब जयन्ती दिदीले तपाईँलाई भनेपछि पुण्यजीलाई खोज तलास गरेपछि अनि बल्ल आएर 2000 दिनुभएको रहेछ होइन?
अँ, त्यसो भन्दै हुनुहुन्थ्यो। आउनुहुन्छ त्यहाँ अनि आएपछि दिनुहुन्छ है भन्दै हुनुहुन्थ्यो। अनि आउनु चाहिँ भएको थियो, अनि 2000 दिएर भोलि पर्सि दिन्छु बहिनी अहिले छैन भनेर जानुभयो। अन्त फोन चाहिँ गर्नुभएको छैन, अब 5-6 दिन भयो अहिले।
तपाईँलाई भन्नु भएन उहाँले कति पैसा पठाउनु भएको थियो, के थियो, मैले यति दिनुपर्ने छ, केही कुरा आएन?
अह भन्नु भएन, जयन्ती दिदीले पठाइदिनु भएको छ बहिनी भन्नुभयो, तर
तर पैसा यति रकम भनेर भन्नु भएन, 2000 मात्रै दिनुभयो,
अह भन्नु भएन। अँ 2000 दिनुभयो अनि बाँकी चाहिँ पछि दिन्छु है भन्नुभयो।
यस्तो पीडामा तपाईँ परिरहनु भएको छ, तपाईँको सपोर्टको लागि आएको कुराहरू पनि यसरी टुक्र्याउँदाखेरि के छ तपाईँको मनबाट, के भन्न चाहनुहुन्छ,
अब त्यति बेलै दिएको भए होइन, हामी पनि अब खोज्दाखेरि अब गाडी भाडा चाहिन्छ, हिँडेर सकिँदैन, दिएको भए राम्रो हुन्थ्यो। तर अब छैन भने त कहाँबाट ल्याएर दिनुहुन्छ, आज नै अब भोलि पर्सि दिनुहुन्छ होला नि भनेर म त केही पो भनिनँ।
के भन्नुहुन्छ तपाईँ?
अब जस्तै अब उहाँको पनि समस्यै थियो भने त हामीले पनि के भन्ने अब हुँदैन, तर हामीले उहाँको भन्दा हामीले धेरै समस्या परिरहेको थियो होइन। अब उहाँले त्यो अब बुझ्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि आज पूर्ण जयन्ती राईले युकेबाट उहाँको भाइ साथसाथै उहाँलाई पढाउनु भएको सर हुनुहुन्छ भन्नुभएको छ, जितेन्द्र राज श्रेष्ठ, साथै पूजन खत्रीज्यू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी पनि जोड्छु म। आज तपाईँलाई पूर्ण त्यही सपोर्टको लागि यो 15,000 रुपियाँ पुण्य गौतमज्यूले चाहिँ तपाईँलाई नदिए पनि तर उहाँले पूर्ण फेरि तपाईँको सपोर्टका लागि, तपाईँलाई तपाईँको घाउमा मलम लगाउनका लागि 15,000 रुपियाँ आज हाम्रो जितेन्द्र राज श्रेष्ठ सरसँग पठाउनु भएको छ। सर नमस्ते।
नमस्ते।
एउटै गाउँको तपाईँले त्यति महान नारीलाई पढाउनु भएको साथै एउटै गाउँमा है, कतिको खुसी हुनुहुन्छ आज? हेर्नुहोस् त, पूर्ण फेरि यति ठुलो मन भएको व्यक्ति जुन हुनुहुन्छ, यति ठुलो मन भएको नारी जसले 15,000 पूर्ण पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ जसले चाहिँ यस्तो घात गर्यो यस्तो परिवारलाई, के भन्न चाहनुहुन्छ यो विषयमा?
जयन्ती राई भनेको मैले पढाएको विद्यार्थी हुन्। उनी खोटाङ जिल्ला केपिलास गढीको गढी वडा नम्बर 4 मा बस्ने हुन्। उनी ज्यादै उद्धारवादी अथवा दुःख कष्ट कुनै बिरामी कुनै यस्तो दुःख परेका मान्छेहरूलाई साथ सहयोग गर्दै आएका मान्छे हुन्। उनले चाहिँ धेरैपल्ट, मैले नै 3 पल्ट चाहिँ उनले पठाएको पैसा वितरण गरिसकेका छु। त्योभन्दा अरू कति कति जस्तै पुण्य गौतमले जसरी माने त्यसै किसिमले नै पैसाहरू आएको छ धेरै उनको। उनी चाहिँ ज्यादै नै उद्धारवादी, दुःखमा दुःख हेर्न नसक्ने एउटा सामाजिक सेवा गर्ने मान्छे हुन्। उनले चाहिँ धेरै मान्छेहरूलाई यस्तो किसिमको सहयोग गरेको छ। र आज प्रकाश लिम्बूको छोरा 10 वर्षको छोरा हराएको 1 महिना भइसकेको छ र उहाँलाई चाहिँ कति दुःख परिरहेको होला। उहाँ चाहिँ काम गरेर खाने, आफ्नो घर चाहिँ त्यागेर उहाँ चाहिँ आफ्नो एउटा आमा मात्रै घरमा छोडेर छोराछोरी पढाउनुको लागि भनेर यहाँ आउनुभयो। 1 महिना भइसक्यो बच्चा हराएको, के अरे पुलिसहरूलाई रिपोर्ट गर्यो, दुनियाँ गर्यो, आफूले पनि दुनियाँ खोज्यो, कहीँ पनि पत्ता लागेको छैन। र यो उहाँलाई चाहिँ फेरि जस्तै गरेर पुण्यप्रसाद गौतमले ल्याउनु भएको पैसा उहाँलाई 2000 मात्रै दियो।
त्यसपछि मेरो चित्त बुझेन भनेर फेरि चाहिँ जयन्ती राईले म पुनः उनलाई चाहिँ 15,000 पैसा दिन्छु, किनभने मैले 15,000 पठाएको थिएँ, उनलाई दिएन रहेछ, यसमा मलाई धेरै गुनासो छ, सरले लगेर त्यो पैसा चाहिँ वितरण गर्ने उहाँको हातैमा राखिदिनु, यो चाहिँ मलाई तपाईँप्रति धेरै विश्वास छ भनेर मलाई पठाउनु भएको छ र म यो पैसा उहाँलाई चाहिँ आज वितरण गरेर दिँदैछु। र उहाँले चाहिँ यो पैसाले खास यो ठुलो धेरै राशि त होइन, तर भए पनि उहाँले यस्तो अब चिन्नु नजान्नुको मान्छे कहाँ कहाँ गएर तपाईँ एउटा भनौँ न फेसबुक हेरेर अथवा पत्र पत्रिका हेरेर चाहिँ उहाँको दुःखमा साथ सहयोग दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र म यो पैसा उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
अवश्य पनि, तर जसरी यस्तो पीडामा परेको व्यक्तिलाई यसरी अत्याचार गर्नु मानवता होला त? म चाहिँ एउटा सामाजिक अभियन्ता भन्दै हिँड्ने जयन्तीजीले भन्नुभएको थियो म PhD scholar, म डबल स्कलर हो भनेर उहाँले यस्तो चाहिँ धम्काउनु पनि भयो, तपाईँको पैसा खान्छु पनि भन्नुभएछ भन्ने कुराहरू उहाँले गुनासो गर्नुभएको थियो। डबल स्कलरले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ ठग्नु जायज हुन्छ के? डबल स्कलरसिप लिने बित्तिकै या स्कलर होला जे पनि होला, त्यो लिने बित्तिकै जे पनि गर्न पाइन्छ? वकिल हुँ या यो देशको प्रधानमन्त्री हुँ या कुनै जिल्लाको म इन्चार्ज हुँ भन्दैमा अत्याचार, कसैलाई लुटपाट, बलात्कार यस्ता खालका कुराहरू कानुनले छुट त दिएको छैन होला। यो विषयमा तपाईँ एउटा टिचर भएको नाताले, शिक्षक भएको नाताले पनि म तपाईँलाई सोध्न चाहन्छु, के भन्नुहुन्छ तपाईँ?
यो त सरासर गल्ती हो, यो पक्का गल्ती हो। किनभने अब एउटा गरिब दुखी जसको छोरा हराएको छ, छोरा खोज्ने पैसासम्म नभएको भन्ने सुनेर चाहिँ हाम्रो बहिनी जयन्ती राईले उहाँले चाहिँ यसो पैसा मिलोस् भने अब उहाँलाई खोज्न केही सहयोग होस् भनेर पठाउनु भएको पैसा र पुण्य गौतमजीले चाहिँ यस किसिमले जस्तै अब मसँग पैसा छैन म भोलि पर्सि दिन्छु यहाँ त्यहाँ भनेर चाहिँ पठाएको पैसा नदिँदाखेरि हामीलाई पनि ज्यादै नै दुःख लाग्यो। र यस किसिमको काम चाहिँ यो चाहिँ गैर कानुनै हो भन्नु पर्यो, गैर कानुनी नै हो। अब उनले आफूले दिनुपर्ने कुरोमा अर्काले पठाएको पैसा पनि पुरा नदिनु चाहिँ यहाँ यो चाहिँ साह्रै अन्याय मलाई पनि लाग्यो। यो चाहिँ राम्रो किसिमको व्यवहार मलाई लागेन, अति नै म यसमा दुखी छु। र उहाँले चाहिँ यस्तो किसिमको बानी चाहिँ सुधार्नुपर्छ, किनभने उहाँ एउटा डबल PhD गरेको मान्छे, अब त्यो यत्रो विद्वान मान्छेले यस्तो किसिमको भनौँ एउटा गरिबको लागि पठाएको पैसा र उहाँले चाहिँ नदिँदाखेरि चाहिँ मलाई पनि ज्यादै दुःख लागेको छ। यो चाहिँ उहाँले चाहिँ यस किसिमको बानीबाट सुध्रिनुपर्छ, किनभने उहाँले सुध्रेर राम्रो काम गरेको खण्डमा चाहिँ उहाँको कल्याण हुनेछ, अन्यथा यस्तो राम्रो हुने छैन।
अवश्य पनि यो 15,000 रुपियाँ तपाईँको लागि पूर्ण फेरि आएको छ। पहिला 2,000 त पुण्यजीको हातबाट तपाईँलाई आयो होइन, 15 2 17,000 रुपियाँ तपाईँलाई जयन्ती राईले युकेबाट पठाउनु भएको छ। अवश्य पनि उहाँको पनि भर्खरै मैले सुनेको बाबा बित्नु भएको छ, उहाँलाई पनि पीडा छ, तपाईँ तर पनि मलम लगाउने एउटा आँट गर्नु भएको छ। यति महान नारीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो प्लिज यो 15,000 रुपियाँ लिनका लागि अनुरोध गर्छु। र के भन्न चाहनुहुन्छ, आज कतिको खुसी हुनुहुन्छ? हिजोको दिनमा जसरी तपाईँलाई घात भयो, तर आज पूर्ण फेरि उहाँले तपाईँलाई बोलेको रकमभन्दा धेरै पठाउनु भएको छ, के भन्नु?
अब यति भयो भने हामीलाई धेरै सहयोग हुन्छ। हामी भनेको काम गरी खाने मान्छे, काम गर्न नपाएर हामीलाई पनि अलिक दुःख दुःखै छ। त्यही भएर जयन्ती दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ नेपाल आउँदा जसरी भए पनि भेट्छु उहाँलाई। अब कहिले नेपाल आउनुहुन्छ, एकपटक भेट्ने इच्छा छ र सधैँभरि म उहाँसँग सम्पर्कमा रहिरहनेछु।
एकपटक भेट्ने इच्छा छ।
म इमोमा कल गर्नुभएको थियो, म पनि गर्छु।
हजुर नमस्ते, यो हामी तपाईँले पठाउनु भएको कविता लिम्बूको घरमा आएका छौँ।
नमस्ते। हजुर,
यहाँ तपाईँले पठाउनु भएको 15,000 रुपियाँ पनि यहाँ साथमा छ। साथै तपाईँले यसभन्दा अगाडि जुन पुण्य गौतमज्यूको हातमा पैसा पठाउनु भएको थियो, त्यो पैसा पुगेन भन्ने कुरा तपाईँले गुनासो गर्नुभयो, किन पुगेन भन्ने कुराहरू आज हामी यहाँ आएका छौँ। के भन्न चाहनुहुन्छ यो विषयमा? आज उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ 15,000 रुपियाँ, र पहिलेको अलिकति कुरा भनिदिनुहोस् न, के भयो, कस्तो कुरा भएको थियो, के भन्नुभएको थियो पुण्यजीले र किन पुगेन, यो विषयमा अलिकति खुलासा गरिदिनुहोस् न।
त्यो चाहिँ यस्तो हजुर, मैले चाहिँ दाइलाई मैले पैसा पुऱ्याउनु त त्यति प्रब्लम थिएन, मेरो भाइहरू थियो पुऱ्याइहाल्थ्यो होइन। तर त्यो दाइले चाहिँ त्यो अस्ति हेमाको केसहरू गरिराख्नु भएको थियो नि त टेकुमा गएर पुलिस प्रशासनमा, अनि त्यही भएर चाहिँ दाइ मेरो त्यो बहिनीको बिचरा हेल्प पाएन उसले, अब गाउँको मान्छे होइन, अनि अलिकति उसलाई पनि हेल्प गरिदिनुहोस् न गएर।
हजुर हजुर
अनि एट the same time मैले 15,000 चाहिँ उसलाई यसो के अरे गाडी भाडाको लागि पठाइदिन्छु, त्यो पनि दिनुहोस् भनेर मैले चाहिँ दाइलाई चाहिँ मेन चाहिँ त्यो पैसा पुऱ्याउनु भन्दा पनि अलिकति पुलिस प्रशासनतिर कुदिदिनुहुन्छ कि भनेर आशले गरेको हो। अनि प्लस दाइलाई त्योभन्दा पहिला मैले मेसेन्जरमा कुरा गरेर पनि दाइलाई मैले प्रष्टै भनेको थिएँ कि हजुर यसरी यो पैसा चाहिँ लगेर दिनुहोस्, अनि यो चाहिँ एकचोटि पुलिस प्रशासनमा गएर दाइ कुरा गरिदिनुहोस्, अनि हामी पनि के गर्न सक्छौँ मेरो तर्फबाट गर्छु, अनि यो 15,000 पैसा चाहिँ बहिनीलाई दिनु, कवितालाई, अनि ताप्लेजुङ फुलबारीको बहिनी हो भनेर मैले सबै उहाँको डिटेलहरू पठाएको थिएँ। दाइलाई सबै भनेको थिएँ, दाइले हुन्छ ओके भन्नुभएको थियो। अनि दाइले चाहिँ मेसेन्जरमा उहाँको त्यो डिटेल्सहरू पठाउनु भयो, अनि मैले त्यही अनुसार उहाँलाई पठाइदिएँ। अनि दाइले हुन्छ भन्नुभयो। अनि पछिबाट दाइ एक हप्ता लगभग 2 हप्ता बितिसक्दा पनि दाइले पैसा पठाउनु भएन। अनि मैले कवितालाई फोन गरेको गरेकै गरेँ नि त, पैसा आयो, मैले यसरी पुण्य दाइलाई पैसा पठाएको थिएँ भनेर कवितालाई भनेँ। अनि कविता बहिनीले छैन नि दिदी, आएकै छैन भनेर भन्यो। अनि अस्ति चाहिँ दाइले अनि दाइ पठाइदिनु भयो भन्दाखेरि चाहिँ अनि मैले अब पुऱ्याइदिएँ, अनि त्यो पैसा दिनुभयो भन्दाखेरि अनि दाइले चाहिँ अलिक इग्नोर गर्नुभयो कि राम्ररी म बिजी छु भनेर। डाइरेक्ट युट्युबको मान्छेसँग मलाई फोन दिनुहुन्थ्यो कि दाइले चाहिँ।
हजुर।
अनि अब म युट्युबरहरूसँग छु, ल यहाँसँग बोल्नु न भन्छ। अब त मैले चिनेकै छुइनँ, कसरी बोल्ने। मैले त दाइलाई त कवितालाई हेल्प गर्नुको लागि 10 पैसा पठाएको हो, अनि एकचोटि हुन्छ भने पुलिस प्रशासनमा गइदिनुहोस्, हाम्रो मान्छे पनि जान्छ, कवितालाई हेल्प गरौँ भन्ने मात्रै हो मेरो। दाइले चाहिँ अनि अब उता युट्युबसँग बोल भन्छ, को समटाइम के भन्छ। अनि त्यो पैसा के भयो त दाइ भन्दाखेरि चाहिँ म त बुझिनँ बहिनी, उता मैले त उसलाई अरू गरिबहरूलाई पो दिएँ, कता कता दिएँ भनेर भन्नुभयो। तर मलाई मेन चित्त नबुझेको कुरा चाहिँ दाइसँग चाहिँ मैले कवितालाई भनेर एउटा पर्टिकुलर ठाउँहरू नै तोकेर दिइसकेपछि त राइट ठाउँमा दिनुपर्ने हो दाइले। मैले मेरो मतलब अरू गरिबहरूलाई दिनै हुँदैन भनेको होइन, तर मैले हुन्छ नि मेरो पनि एउटा अब बहिनीलाई दिन्छु भनेपछि त राइट ठाउँमा दिनु पर्यो। अनि दाइले कहाँ दिनुभयो अब थाहै भएन। अनि
तर एउटा कुरा, तपाईँले सुरुमा पुण्य गौतमज्यूसँग कुराकानी गर्दाखेरि तपाईँले जुन कविता लिम्बुज्यूलाई नै दिनुहोला भनेर भन्न त भन्नुभएको थियो नि तपाईँले, होइन?
भयो म मैले भनेको
उहाँले हुन्छ म लगेर दिन्छु भन्नुभएको थियो।
उहाँलाई सुरुमा दाइलाई हजुर भन्नुभएको थियो। अनि मैले भनेको मैले त खास विश्व लिम्बूलाई खोजिरहेको थिएँ, अनि विश्व लिम्बूलाई उसले मेसेज ब्याक गरेन। अनि एउटा कुनै दाइले चाहिँ गरिदिन्छ होला, विश्व लिम्बू चाहिँ मैले कविताको गाउँको भनेको सुनेर खोज्या हो। अनि पछिबाट मैले विश्व लिम्बूलाई पनि मेसेज त गरेको छु। अनि दाइले लगिदिन्छु भन्छ बहिनी, म भइहाल्छ म गर्छु भन्नुभयो। अनि भरे चाहिँ अर्कै मान्छेलाई अरूहरूलाई दिएँ भन्नुभयो। नि दाइले चाहिँ त्यो दिएको पनि ठिक छ, तर भिडियो सिडियो बनाउनु भयो, मेरो चित्त बुझ्यो भने it's okay होइन। तर दाइले चाहिँ के भन्नुभयो भने दाइको त्यो के भन्छ वे अफ टकिङ के त्यो चाहिँ भयो मलाई एकदमै कस्तो रुड लाग्यो। तिमीलाई पैसै ठुलो कुरो हो भने यही पैसा सबै थोक हो भने भन्ने खालको कुरा गर्नुभयो। त्यो त होइन नि त, दाइले बुझ्नु भएन अरे, अरूलाई दिनुभयो अरे, तर ठिक छ नि त, राम्रोसँगले एक्सप्लेन गर्नु त सक्नुहुन्थ्यो नि त दाइ, त्यस्तो पिएचडी स्कलर मान्छेले होइन। दाइले मलाई यस्तो होइन, मैले एज अ पिएचडी स्कलर अनि मैले तिम्रो पैसा खाने होइन बहिनी, म फर्काइदिन्छु, 10-15 दिनको टाइम they भन्नुभयो। अनि मलाई त कस्तो नराम्रो लाग्यो। अब मैले त्यो कवितालाई पैसा पठाएको पैसा चाहिँ अब दाइलाई मैले 20-22 दिन कुर्ने, यदि मसँग अर्को 15,000 नभएको भए मैले कवितालाई इमिडिएट दिन सक्दिनँ थिएँ नि त।
हजुर हजुर।
मलाई कस्तो अप्ठ्यारो भयो नि त त्यो त। अनि मैले कवितालाई ओट दिइसकेको थिएँ तिमीलाई पैसा पठाएको छु भनेर, दाइले पुर्याइदिनै हुन्न, अनि त्यो त भएन नि त। अनि मलाई चित्त नबुझेको चाहिँ अब दाइलाई मैले त्यति धेरै विश्वास एउटा ट्रस्ट गरेर पठाउनुहुन्छ भने राइट मान्छेलाई पुर्याइदिनुपर्छ कि, नत्र भने सक्दिनँ भने बहिनी म सक्दिनँ भन्थ्यो। अब जस्तै पुष्पजीहरू हुनुहुन्थ्यो पहिला, तपाईँले पहिला पनि पठाइदिनु भएको थियो, एकजना गरिबलाई लगेर तपाईँले दिनुभएको थियो मैले पठाएको, अनि सबै थियो नि त मान्छे त अरू पनि।
हजुर।
तर दाइले चाहिँ मैले अरू अरू अब दाइ त अब के अरे एमालेको समथिङ के हो भन्छ, अनि अब ल नि त दाइले गरिदिनुहुन्छ होला, तपाईँहरू भनेको अब पत्रकार भनेको त गर छिटो कविताको छोरा खोज भनेर तपाईँहरूले फोर्स गर्नु मिल्दैन नि त। तर दाइहरूले त अब उहाँहरूको अब पार्टी होला, अब एउटा सङ्गठन होला, खोजिदिनुहुन्छ होला भनेर म त्यो आशले मात्रै दिएको। लाइक मलाई मेरो नाम चाहिँ हाइलाइट होस् भनेर होइन, म आफै पनि दिनु सक्छु होइन, त्यस्तो होइन। तर दाइले चाहिँ त्यो मलाई त्यो अलिकति दाइको त्यो रुड रुड टाइपको बोलीहरूले चाहिँ मलाई एकदम नराम्रो लाग्यो। अनि जस दाइले अब ठिकै छ दिए पनि ठिकै छ, तर अब के गर्नुहुन्छ अब हेरौँ, तर त्यस्तो चाहिँ नहोस् अन्त अरू चाहिँ भन्ने कुरो हो मेरो चाहिँ।
जे होस् तपाईँको भनाइ पठाएको रकम बारम्बार कि पीडित व्यक्ति तोकेर पठाउँदा नपुग्दा चाहिँ दुःख लागेको।
गरिब मान्छेले हजुर अब मैले त म
तर यहाँ पनि जसरी यहाँ हुनुहुन्छ तपाईँ बोल्दै हुनुहुन्छ होइन, उहाँसँग बोल्न सक्नुहुन्छ। तपाईँसँग कति पैसा आएको छ भन्नुहोस् त, उहाँले कति दिनुभयो पुण्यजीले?
2000 दिनु।
2000 दिनुभयो होइन। के भन्नुभएको थियो भन्नुहोस् त उहाँलाई फोनमा?
अब यो 2000 राख्दै गर्नुभयो नि, अनि अलिक दिन पछाडि म आफै ल्याइदिन्छु, मसँग अहिले पैसा छैन भन्नुभयो। अनि हुन्छ भने नि, अब के भन्नु र।
सुनिरहनु भएको छ?
हजुर सर, सुनिरहेको छु मैले। मैले कवितालाई फोन गरेको थिएँ किनभने म दिनदिनै
कविता लिम्बुज्यूले पनि सुनिरहनु भएको छ, अलिकति केही भन्नु छ भने भन्नुहोस्।
हजुर, अरू केही छैन होइन बहिनी। अब बहिनीलाई चाहिँ अब राम्रोसँगले अब खोज्ने त प्रयास त सबैले गरिरहेको होला, पुलिस प्रशासन, हजुरहरू मिडिया होइन, सबैजनाले त्यस अब नअत्तालिनुहोस्, पाइन्छ अब बच्चा बिस्तारी भन्ने कुरा हो मेरो चाहिँ होइन। अब आत्तिनु हुँदैन, अब कहाँ कहाँ अब त्यति साह्रो सानो पनि होइन, अब कोही कतै बसेको होला भन्ने लाग्छ मलाई। अब अरू अरू कुराहरू त अब ठिकै छ। अब मैले चाहिँ दाइ पुण्य दाईको बारेमा चाहिँ दाइले त्यत्रो अरू अरू मिडियाहरूमा त्यो अब कसको श्रीमती कसले लगो त्यस्तोमा चाहिँ दाइले दिन रात धाउनुहुन्छ, तर यस्तो बच्चा हराएको ठाउँमा चाहिँ जानुहुन्न। यो त अब बच्चा हराएको पनि मरेको पनि थाहा छैन, किडन्याप गरेको पनि थाहा छैन, कस्तो अननोन भइरहेछ उनीहरूको फ्यामिलीलाई। त्यस्तो ठाउँमा चाहिँ गएर पत्रकार युट्युबरहरूले पनि अलिकति फोकस दिनु नि, किन त्यो अब के अरे त्यो पहिला गएको कहाँ गएको त्यो भन्ने कुरा त भइहाल्छ नि त। संसार भनेको त्यस्तो महासागर हो, सानोतिनो कुरा त भइहाल्छ नि। तर यस्तो अब अलिक डेन्जर केसमा चाहिँ नजाइदिने, नआउने नआउनेमा जाने, त्यही भएर मलाई लास्टै त्यो डिसअपोइन्टेड भएको कि पुण्य दाईसँग चाहिँ म खास।
अवश्य पनि हजुरका विचारहरू हामीले राख्यौँ र तपाईँलाई पीडा यही नै हो कि तपाईँको पैसा सही ठाउँमा नपुग्दा र तपाईँले बारम्बार पुण्यजीलाई भन्नुभएको थियो कि पैसो यो कविता लिम्बू जसको छोरा हराएको छ उहाँलाई पुर्याइदिनु होला भनेर भन्नुभयो। उहाँले हुन्छ म यो 15,000 उहाँ कहाँ पुर्याउँछु भन्नुभयो, तर पछि पनि उहाँले विभिन्न बहाना गर्नुभयो, पुर्याउनु भएन। तपाईँको भनाइ स्पष्ट।
हजुर, अब दाइले चाहिँ त्यही भन्नुभयो, अब मैले कुरा बुझिनँ भन्नुभयो।
अन्य गरिबलाई दिएँ कुरा बुझेन भन्ने त कुरै भएन नि।
हजुर,
सुरुमा त तपाईँ र उहाँको स्पष्ट कुराकानी भएको थियो नि होइन?
मैले त्यो अब उहाँलाई मैले लिङ्क पठाएको छु, कुरा हुँदाखेरि मेसेन्जरमा कुरा हुँदा कवितासँग कविताको मात्रै कुरा भएको छ। मैले दाइ हेमाको केस तपाईँले कसरी राम्रो गरिदिनु भयो।
तपाईँसँग कुरा गरेको पुण्यजीसँगको डिटेल पनि होला,
हजुर, मेसेन्जरमा छ, मैले कविताको लिङ्क पठाएको छु।
कविताजीको बारेमा कुराकानी गरेको,
हजुर हजुर छ। अनि अब फोन डिटेलै बुझ्दा पनि मैले कविताको बाहेक अरू कुरै गरेको छुइनँ। अनि दाइले त त्यसरी बुझिनँ, मैले सुनिनँ भन्नु होइन, बुझेन भन्दा फेरि कल ब्याक गर्ने हो नि त, इजी छ त, बुझेन भने त कल ब्याक गर्ने हो, मेसेज गर्ने हो नि त।
तर स्पष्ट तपाईँले मेसेन्जरमा त लेख्नु भएको छ नि त होइन, कविता लिम्बू भनेर त।
हजुर, लेखेको छु मैले उसको कविता लिम्बू बच्चा हराएको मान्छे, अनि के अरे त्यो ताप्लेजुङ फुलबारी भनेर उसको मैले उसको गाउँको गाउँलेहरूबाट ऊ फुलबारीको रहेछ भनेर पत्ता लगाएर त्यति डिटेल दिएको छु। अनि दाइले हुन्छ भन्नुभएछ होइन, अनि फोनबाट पनि हुन्छ भन्नुभयो। अनि 3-4 दिनसम्म दाइले एक हप्तासम्म भ्याइनँ, मैले अलिकति टाइम छैन यताउति भन्नुभयो। अनि लास्टमा दाइ दिनुभयो भन्दाखेरि त अनि मैले त त्यहाँ गरिबहरूलाई दिएँ नि त, अनि कुरा बुझिनँ भनेर भन्नुभयो। अनि कवितालाई चाहिँ मैले 2000 दिइराखेँ, बाँकी पछि दिन्छु भन्नुभयो। अनि होइन दाइ, म कवितालाई चाहिँ उसलाई ओट दिइसकेको छु, म 15,000 दिन्छु, म अर्कै मान्छे थ्रु दिन्छु, त्यो पैसा चाहिँ मलाई ब्याक हुनुपर्छ, जुन तपाईँले जति अब मलाई त्यो बाँकी पैसा चाहिँ मलाई ब्याक गरिदिनुहोस् भनेर भनेको छु। दाइले रेस्पोन्स चाहिँ गर्नु भएको छैन त्यहाँदेखि।
अवश्य पनि हामी तपाईँका मेसेन्जरका कुराकानीहरू पनि टेलिभिजनको स्क्रिनमा राख्नेछौँ र अहिले ढिला नगरिकन तपाईँले पठाएको यो 15,000 र पहिला जुन पुण्य गौतमले 15,000 पठाएको ठाउँमा 2,000 दिनुभयो, 17,000 रुपियाँ आज कविता लिम्बूको परिवारमा पुगेको छ है त। हस्,
हजुर हुन्छ, एकदम धेरै धन्यवाद हजुर तपाईँहरूलाई पनि, मिडियाकर्मी प्लस अब मेरो टिचर पनि जानुभएको छ होला, हेड सर, मेरो भाइ, हजुर कविता बहिनी, उहाँको परिवारलाई पनि एकदम अब स्ट्रङ हुनुहोस्।
हजुर,
पाइन्छ बच्चाहरू कति कति पछाडि त पाइन्छ, कतै होला अब बच्चाहरू, अब मलाई लाग्छ होप आउँछ जस्तै लाग्छ होइन। अनि प्लस अब पुलिस प्रशासनलाई पनि म यही आग्रह गर्न चाहन्छु कि अब बहिनीलाई चाहिँ हेल्प गर्नु पर्यो होइन। बिचरा त्यस्तो टाढो अब कस्तो रिमोट एरियाको मान्छे, बिचरा उसलाई कस्तो राम्ररी बोल्न नि आउँदैन, उसको अब सबै कुरा फाइनेन्सियल प्लस सबै कुराको उसलाई साथ चाहिएको छ। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु। अरू सबैलाई धन्यवाद हजुर।
अवश्य पनि हामी प्रहरीसँग पनि कुराकानी गर्नेछौँ। यो केस कहाँसम्म गयो, खोज तलास कहाँसम्म छ, के गरिँदैछ भन्ने कुरा हामी अवश्य प्रहरी प्रशासनको कुराकानी पनि हामी राख्नेछौँ। साथै यहाँलाई एकदमै धन्यवाद। युके बसेर पनि नेपालमा बसेका विभिन्न पीडितहरूका लागि सपोर्ट गर्दै आउनु भएको छ, अझै गर्नुहोस्। Thank you so much. Pujanji, के भन्न चाहनुहुन्छ तपाईँ एउटा युवा पनि होइन, अहिलेको सबै कुराहरू सुनिसकेपछि के लाग्यो तपाईँलाई यो पैसाको विषयमा? यो दिने नियत हो कि कस्तो लाग्यो तपाईँलाई?
होइन, साह्रै दुःख लाग्दो कुरा हो। जो मान्छेलाई भनेर पठाएको पैसा चाहिँ अब सही ठाउँमा नपुग्दा बिचरा टाढा बसेर पठाउने मान्छेहरूलाई साह्रै दुःख लाग्छ। अब यो दिनै नियत भएदेखि त उहाँले मैले यति पठाएको थियो, उहाँले यसो पठायो, म मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो भयो भन्नुपर्ने ठाउँमा उहाँले चाहिँ कति आएको रकम पनि खुलाउनु भएन। त्यो सुन्दा चाहिँ अब यो नियत दिने खालको नियत, यो राम्रो नियत भन्ने चाहिँ मैले पनि देखिनँ। उहाँले अब यत्रो पिएचडी सिएचडी गरेको मान्छेको नियत उहाँले क्लियर कुरा गर्नुपर्ने हुन्थ्यो, त्यो नगर्दा चाहिँ अलिक दुःख लाग्दै कुरा सुनि।
जस्तो हेर्दाखेरि चाहिँ तपाईँको उहाँको बारम्बार कविता लिम्बुज्यूको विषयमा कुराकानी र उहाँलाई नै पठाएको मसँग म्यासेन्जरमा छ सबै कुराकानी भनिसकेपछि त मैले बुझेन, मलाई थाहा भएन म भन्नु त यो त जान बुझेर लाज पचाएको हो नि त यो त, होइन?
एकदमै एकदमै गलत कुरा यो त। त्यत्रो कुरा रेकर्डिङ हुँदाहुँदै सबै थाहा हुँदाहुँदै उहाँले बुझ्नु नभएको भएदेखि एकचोटि फेरि सोध्न सक्नुहुन्थ्यो। त्यो थाहा हुँदाहुँदै यस्तो गर्नु त गलतै छ।
तर यहाँ पनि त 2000 लिएर दिनुभएको छ होइन? भनेपछि नबुझेको मान्छे अरूलाई लगेर दिएको भए 2000 यहाँ आउँथ्यो होला। के भन्नुहुन्छ तपाईँ?
खै के भन्नु अब,
तपाईँ जस्तो पीडामा परेकोलाई मलम लगाउनुको साटो पर्दा अगाडि चाहिँ एउटा नाम, पर्दा पछाडि चाहिँ के भन्नुहुन्छ?
खै त्यस्तो चाहिँ नगर्नु।
तर तपाईँलाई त पीडा भयो नि त होइन?
अब मलाई चाहिँ अब
वचन चाहिएको कि तपाईँलाई अहिले सपोर्ट चाहिएको
अहिले मलाई सपोर्ट चाहिँ चाहिएको थियो।
होइन? तपाईँको परिवारलाई त एउटा सपोर्ट चाहिएको छ नि त।
हजुर, हामीले चाहिँ अहिले हाम्रो परिवारले चाहिँ सपोर्ट हो। अब त्यो एक महिना भइसक्यो, अहिलेसम्म केही अत्तोपत्तो छैन। हामीले चाहिँ सपोर्ट चाहिएको हो सर।
यो 15,000 रुपियाँ यो दिनुहोस् त। यो कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जयन्तीज्यूलाई?
अब चिनेको जानेको छैन, अब यो मिडियाकै अनुसारमा दिदीले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ दिदीलाई। अब नेपाल आउँदा चाहिँ भेट्ने र म पनि अब सम्पर्कमा रहिरहन्छु दिदी। म इमो छ, फेसबुकमा खोज्छु, बोलिरहेको छु।
दर्शकबिन सुनिसक्नुभयो एउटा परिवार जुन परिवारको 10 वर्षीय बालक हराउँछ। 10 वर्षीय बालक हराएको पीडामा आमा बाबा रात दिन भौतारिरहेको र छोराको खोजीका लागि उहाँहरू रात दिन रोइरहेको अवस्थामा ठगी गर्ने अर्को गिरोह आउँछ। अर्कालाई पीडा भइराखेको छ। मानवले गर्नुपर्ने मानवता यही हो त? मानवले गर्नुपर्ने व्यवहार मरिसकेको छ। साँच्चीकै दुःख लागेर आउँछ। यहाँले हेरिरहनु भएको छ, विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो पर्दाफास गर्ने गर्छु। आज पूर्ण एकदमै दुःख लागेर यो परिवारमा म आएको छु। उहाँहरूलाई यो सपोर्ट लिएर जयन्ती राई उहाँको भाइ साथसाथै उहाँलाई पढाउनु भएको उहाँकै शिक्षक हेडमास्टर आउनुभएको थियो। सम्पूर्णको हातबाट उहाँलाई 15,000 रुपियाँ आज हस्तान्तरण गरिएको छ। साथसाथै म प्रहरी प्रशासनसँगको कुराकानी पनि जोड्नेछु। के भएको छ त यो परिवारको बच्चा अहिलेसम्म किन खोजिएको छैन? राज्यको ध्यान किन यतातिर छैन? ती साना 10 वर्षीय बालक एउटा मात्रै नभएर दुईवटा बालक हराएको छ। अहिलेसम्म प्रहरीले के हेरिरहेको छ? प्रशासनको के काम त? अवश्य पनि हामी कुराकानी अर्को एपिसोडमा जोड्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।